कति शीतल भइरहेछ।
यति धेरै हातहरूले ढुङ्गा लगाएको लगाएको त झनै झनै 2 मिनट 3 मिनट जतिमा त भरिने पनि रहेछ।
होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो।
अलिकति अल्छी अल्छी जस्तो भएर यो राम्रो राम्रो रुखको फेदमा आएर बसिरहेको छु। तर उताभन्दा यहाँ झन् गर्मी रहेछ क्या, हावै नआउने यहाँ, तलतिर बरु हावा मजाको आउने, तर यहाँ पटक्कै हावा नआउने क्या।
हजुर
यो एकचोटि यो सुरुमा यो खोर्सानी रोप्दाखेरि थुप्रो पो थियो त यहाँको। नमस्कार डियर साथीहरू, आज चाहिँ दुर्लभ काइला यता छ, पानी बोकेर चस्मा लगाएर, चस्मा चाहिँ उहाँको देख्नु। औ सिर्जना पर्खिनु न,
मेरो हात खाली छैन।
हात खाली छैन है। अनि आज यो तपाईँको दोस्रोचोटि होइन श्रमदानमा, जनश्रमदानमा, अनि how do you feeling? English मिल्यो कि मिलेन?
मलाई त म त जहिले एक्साइटेड नै हो होइन, टाइम भएसम्म त अब आउँछु नै, आउने पनि सोच हो होइन। आज पनि ठ्याक्क भयो, त्यही भएर आएको, आज काम गर्ने हो।
हजुर, भव्य नै गर्ने हो, दरै गर्ने गरी आएको कि के हो कुरा चाहिँ खास?
हजुर दौडै गर्ने भनेर आएको यहाँ, अनि आइसकेपछि हजुर
अल्छी त गर्नुहुन्न नि, अल्छी त गर्नुहुन्न नि,
नगरौँ भने तपाईँले।
म कैद गर्छु है तपाईँलाई भरे ल।
ए हजुर
त्यस्तो कुरा सिर्जना हाम्रो डाक्टर साहबसँग आएको छु म चाहिँ होइन कि के हो? अनि तपाईँको भदैले भन्दै थियो त नि, फुफू के गर्छ भन्दा डाक्टर हो भनेर भन्दै थियो नि त, कि के हो कुरा? झर्नु सक्नुहुन्छ? एकदम खरो हाम्रो सिर्जनाजी। अब चाहिँ हामी ऊ त्यो ढुङ्गै भोजपुरका चरम्बी, कसैले सोध्यो भने माइती ए घरभन्दा माइती नै भन्छु अरे कि कसो अरे तपाईँ?
पानी खाएको होइन, घर कहाँ भन्दाखेरि मेरै घर भन्छु नि त, पहिलाकै घर क्या
पहिलेकै फादर मदरकै होला। अब जहाँ जन्मियो त्यही राम्रो लाग्छ नि त होइन, त्यस्तो हो।
अहिले।
माइती सबैलाई प्यारो लाग्छ नि होइन र, कि कसो?
हजुर
मलाई ससुराली भन्दा मेरो घरै प्यारो लाग्ला कि होइन?
त्यही त हो, हामीलाई पनि स्वाभाविक हो नि होइन।
हो, त्यो स्वाभाविकै हो। ल डियर कमरेडहरू, अब चाहिँ हामी यहाँ पुगेका छौँ श्रमदान गर्ने ठाउँमा। हाम्रो सिर्जना मिसले दह्रो चालले बोक्दै हुनुहुन्छ चाहिँ नि, के जाति अरे पानी होइन त?
हजुर
काप दुखेको छ कि छैन? मेरो त गलो त।
हातले बोकिराख्नु भएको छ।
अब यहाँ पानी राखौँ अनि काम गर्न जाउँला एकछिन। साइडमा अलिक मान्छे कम छ, त्यही भएर त्यता जान्छु। कि साम्पाङ बगतिर जाने हो र?
होइन हुन्छ तपाईँ।
यता माछा जाउँ न है, यता माछा जाउँ न ल। बिचरा हाम्रो सिर्जनाजीलाई पो गाह्रो हुने भयो आज, माया लागिरहेछ तपाईँको, टाउको दुख्छ कि भनेर। हो पो त, घामले टाउको दुख्छ नि त कि होइन? आमा यार, मान्छे खुब काम गर्दै हुनुहुन्छ है। ल सिर्जनाजी यहीँ गरौँ न, जहाँ जहाँ चेलीबेटीहरू छ त्यहाँ त्यहाँ बस्नु, लाइन मिल्छ नि त होइन र? ल हाम्रो सिर्जनाजी बस्नु बस्नु बिचैमा, बस्नु बिचैमा। ल हाम्रो सिर्जनाजी लगायत यहाँ अधिकांश मान्छेहरू थालिसक्नुभयो काम गर्नु। अब दुर्लभ काइलाले पनि गर्छ है। छिनभरमा एक ट्र्याक्टर उठाउनु भयो नि त सिर्जनाजी।
कति नै पुगेको छैन, गर्दै हुनुहुन्छ आज त।
म काम गर्छु जस्तो लाग्दैछ कि होइन? गर्छु होला अन्तिमसम्मै।
हजुर गर्नु पर्यो नि।
भरे म यहाँनिर गएर बसेँ भने मजा मजा नमान्नु है।
ए आइसकेपछि गर्ने हो क्या?
आँखा मेरो लाजैले निउडीको भन्ने गीत सुन्नुभएको?
सुनेको किन?
तिमीलाई देखेर के भन्छ नि होइन, मेरो पनि क्या आँखा मेरो चिम्ली जान्छ क्या कामलाई सम्झेर, कामलाई सम्झेर।
घाम देखेर, घाम देखेर, घाम देखेर
गीत बज्दैछ है खोटाङ जिल्लावाला। अब
धेरै नगर्नु नि, कपीराइट लाग्ला।
है त यहाँ चाहिँ श्रमदाताहरू अलिक अल्छी भएर चाहिँ हाम्रो अर्को साममा सबैलाई बोलाउँदै हुनुहुन्छ, भित्र नबस है साथी भन्दै हुनुहुन्छ है। अहिले यहाँ हामी भर्खर एक ट्र्याक्टर भरिसक्यौँ। अहिले चाहिँ हामी यो साइडबाट आइरहेको छौँ।
अब यतापट्टि हामी चाहिँ नि काम गर्छौँ एकछिन है त। यतापट्टि फाइट गर्दैछ म पनि। यताबाट चाहिँ नि तपाईँको हेर्नुहोस् यसरी बोक्ने काम भइरहेको छ त। ढुङ्गा ढुङ्गा यो पनि भरिन आँट्यो यार, हामीले बोक्दा बोक्दा गरेर। उता नाचगान चल्दैछ, यता काम चल्दैछ है। यस्तै हो रमाइलो श्रमदानको मजा। ल डेढ साथीहरू सबै सबै त काम गर्नु नअटिने रहेछ। अनि थोरै ट्र्याक्टर ढुङ्गा थोरै मान्छे बेसी भएर चाहिँ म चाहिँ अब दर्शक भइरहेको छु यहाँ। दुर्लभ गाइला चाहिँ यहाँ बसिरहेको छ है। यो म अल्छी होइन, बाध्यता र परिस्थितिले यस्तै बनाइदिएको छ मलाई, किनभने यहाँ अटिँदैन धेरै धेरै मान्छे गएर, त्यही भएर चाहिँ म यहाँ बसिरहेको छु। खट्नेहरू चाहिँ खटिराख्नु भएको छ है त। हाम्रो सिर्जना चाहिँ लास्ट काम गर्नुहुने क्या, लास्ट काम गर्नु खोज्नुहुने। म त बसौँ भनेको, उहाँ चाहिँ एकदम खटिराख्नु भएको छ। म छक्कै पर्दैछु उहाँ देखेर। यहाँ भर्खर हामी सकेको अनि एकछिन बस्यो, यहाँ ट्र्याक्टर आइहाल्यो, फेरि उहाँ आइहाल्नु भयो बिचरा। गर्मीले यस्तो गाह्रो भइसक्यो होला, तर पनि गरेको गरेको काम चाहिँ मेहनतै हुँदो रहेछ उहाँ। अब म पनि मजाले भए पनि उचाल्नु पर्ने हुन्छ एक दुई गेडा ढुङ्गा है त। आजको सबैभन्दा उत्कृष्ट दृश्य चाहिँ उहाँ नानाको लाग्यो मलाई। हेर्नुहोस् न, भए पनि उहाँको चाहिँ नि जोस जास एकदम बबाल लाग्यो मलाई। उहाँलाई सम्मान गर्नुपर्छ, उहाँको चाहिँ नि आर्ट हुनर कामलाई एकदम चाहिँ नि कतिलाई त्यसलाई सलाम गर्नुपर्छ जस्तो लाग्छ। उहाँलाई हेरेर हामी त अर्को जस्तो अल्छी पर्छ जस्तो लाग्छ मलाई। हेर्नु त यस्तो गरी यताको साथीहरू यतैतिर गर्दै हुनुहुन्छ, मास्तिरको मास्तिरै। आज मौसम चाहिँ एकदम राम्रो छ, त्यति धुमिएको पनि छैन, त्यति फुलेको पनि छैन। गर्मी गर्मी भए पनि सहन सकिने खालको छ है। ल वा कस्तो मिठो हावा चल्यो यार अहिले। गाउँघरका लोक आँट साहसलाई चाहिँ सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हामी कता हिँड्न आँटेको भन्नु त?
सक्यो कि नाच्छु कि नाच्छु भन्नुभयो। अनि अहिले ट्र्याक्टर पनि थिएन, त्यही भएर नाच्नु होइन, म हेर्नु उहाँ नाच्नु जाँदै हुनुहुन्छ।
तर म नाच्छु है त। अब यहाँ माथि गएर नाच्ने, गीत बज्यो, अब म नाचेको मात्रै हेर्ने है त सबैजनाले। अहिलेको समय चाहिँ औधी शीतल भयो है, हावा पनि चलिरहेको छ, प्लस अनि आकाशमा घामसाम पनि हराइसक्यो। त्यही भएर काम गर्ने मान्छेलाई चाहिँ एकदम इजी भइरहेको महसुस गर्दैछु मैले पनि। मैले पनि उचालिरहेको छु, घरिघरि घरिघरि भिडियो कैद गर्दैछु है त। यस्तो छ। यतातिर बाटो काम गर्ने भइ नै रहेको छ भने, अनि यता मास्तिरतिर औ यार हातै देखिन्छ यार यसमा। यता मास्तिर नाचगान प्लस टिप्पर भर्ने काम भइरहेको छ, यता खोज्ने काम भइरहेको छ है त। अलिकति अल्छी अल्छी जस्तो भएर यो राम्रो राम्रो रुखको फेदमा आएर बसिरहेको छु। तर उताभन्दा यहाँ झन् गर्मी रहेछ क्या, हावै नआउने यहाँ, तलतिर बरु हावा मजाको आउने, तर यहाँ पटक्कै हावा नआउने क्या, गर्मी भइरहेको छ। के भन्दैछ हाम्रो चाहिँ नि, ओइ भन्नुपर्ने रे। वा कस्तो मिठो हावा यार, ओभर दामी हावा यार अहिले चाहिँ। अन्त रुखहरू हल्लेको ओभर बब्बाल काम यसरी भइरहेको छ है डियर साथीहरू। के गर्ने, बस्नु पर्यो, कामान्तर गरेर पनि भएन। यति धेरै हातहरूले ढुङ्गा लगाएर गर्दा झनै झनै 2 मिनट 3 मिनट जतिमा त भरिने पनि रहेछ। सबैले त्यो दुईवटा दुई तिनवटा चार चारवटा लाउँदा आउँदा त लगभग भरि पनि जाने रहेछ। एकदम रमाइलो छिटो, तर लाग्ने चान्स बेसी देख्दैछु म चाहिँ। त्यही भएर म चाहिँ हात निकालेँ, लागिहाल्यो भने त लु हेरौँ न है, 25 सेकेन्ड है, 26 सेकेन्ड भरिसक्यो, भरिसक्यो। हेर्नुहोस् है मेरो भगवान्हरू। अनि कि अहिले यहाँनिर जहाँ ढुङ्गा उचाल्ने काम भइरहेको छ नि, त्यसको नजिकै चाहिँ र गजबको यहाँनिर सिरिज सबैभन्दा पछौटे हो कि जस्तो लाग्यो, कुदिरहेको छ है, अझै झरिसकेको छैन रहेछ। एकदम राम्रो देखेको चाहिँ जङ्गल त अहिले बैसाएको छ, राम्रै देखिरहेको छ नयाँ नयाँ पालुवामा। त्यसको अलावा यो सिरिजले पनि अझै राम्रोपन थपेको जस्तो देखिरहेको छु दुर्लभजीले चाहिँ। यहाँ नाचगान भइ नै रहेको छ, एकदम राम्रो दृश्य छ। यहाँ सानो सानो भाइ भाइहरू पनि, भाइ बहिनीहरू बब्बाल गरेर ढुङ्गा टिपिरहेको छ, पुरै मिहिनेत गरेर। सम्मान गर्नुपर्छ उहाँहरूलाई, एकदम सम्मान गर्नुपर्छ है। दुर्लभजी त अल्छी गरेर बसिरहेको छ भने उहाँहरू एकदम खटिराख्नुहुन्छ। यो सम्मानजनक, सम्मान गर्नुपर्छ भाइहरूलाई। नाचगान सकेपछिको यो अर्को लट अब टिप्परको लागि है त ढुङ्गा भर्ने कार्यक्रम भइरहेको छ। कति धेरै नै बजिसक्यो भनेको भर्खर 11-12 मात्रै बज्दो रहेछ है।
तगडा हुँदो रहेछ नि आन्टी। हामी त बाहिर अब हौ बाँच्नुपर्छ नि हौ। कहाँ आउनु? 15।
खतरा नाना र
होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो।
Clap clap clap.
हो कि होइन हो? फेरि एकचोटि ल, अलि जोडले ताली ल यसपालि चाहिँ, तर अलि जोडले यता आउनु पर्यो मिसहरू पनि, मिलन भाइ पनि यता आउनु पर्यो। हो त्यहाँ उभिएर प्र्याक प्र्याक।
नाचगान सकियो, अब पानी खाने कार्यक्रम हुन आँट्यो। छैन के भन्ने, कसरी प्रशंसा गर्नु सिर्जनालाई, जाम ठिक्कै काम गर्नु है, अब्बर मेहनती लाग्छ मलाई उहाँ चाहिँ। ढुङ्गा उचालिनेवाला छ है, खतरा दाइ। हो जोस जोस जोस, आमामा यार, 50-60 100 केजी जत्रो होला ढुङ्गा, खतरा गरेर उचाल्नु उहाँहरू दुईजना मिलेर है।
त्यस्तो गरम गरेको छैन लाइनमा।
अघि मैले भनेको पनि मान्नु भएन है, यो भित्तामा गएर बसौँ बिसाङ भनेको पनि मान्नु भएन।
अनि हेर्नु कति शीतल भइरहेछ।
अलिअलि गलेको महसुस हुन्छ कि होइन?
छैन हौ त्यस्तो साह्रो।
छैन है, शीतलको कारणले हो।
हजुर
भरे त दुख्ला नि त तपाईँको चाहिँ ती कोमल हातहरू कि दुख्दैनन्?
हुँदैन, हुँदैन।
अस्ति दुख्यो कि दुखेन?
अस्ति दुखेन त्यति साह्रो, तर भोलिपल्ट चाहिँ होइन त्यो कन्टिन्युसली ढुङ्गा उयो गरेकोले बोकेकोले होला जिउ चाहिँ दुखिरहेको थियो।
अँ जान्छ है,
भोलिपल्ट अब गरिएन नि त, कन्टिन्यू गऱ्यो भने चाहिँ त्यति दुख्दैन।
कन्टिन्यू भयो भने चाहिँ दुख्दैन नि। अब फेरि उचाल्ने हो तपाईँ?
अँ जाउँ न, तपाईँ पनि आउनु त्यो।
लास्ट लास्ट मेहनत यार तपाईँ। यस्तो चाहिँ खास चाहिँ हामी सबैजना यस्तो इमान्दार हुनुपर्छ है, काम गर्न कामै गर्न आएको नि त हामी, खासमा काम गर्नुपर्ने।
अँ
तर म देखेर त छक्क पर्नु भएको छैन नि।
होइन गर्दै हुनुहुन्छ त घरिघरि, दुईवटा काम गरिराख्नु भएको छ, भिडियो बनाउने बोक्ने।
मैले सुरुमै भनेको थिएँ नि त, मलाई देखेर चाहिँ
म गरिरहेको छु।
मलाई देखेर चाहिँ छक्क नपर्नु भनेको नि त मैले। म भित्तामा गएर पनि बस्नु सक्छु, काम पनि गर्नु सक्छु भनेको होइन त। ल लाइन लागिहाल्नु भयो त हाम्रो छिमेकीहरू चाहिँ।
साइडतिर पनि ढुङ्गा रहेछ। औ सानो सानो नानीहरू पनि है, गीत बज्यो गीत। दाजु
नानी नमस्ते, मेरो नाम बिरु मगर हो है, सबैले चिन्छ है।
हजुर हजुर
खोइ मैले के बोलौँ अब, होइन अहिले म नाच्छु कि।
नाच्नु भने? ओके ओके हुन्छ दाजु हुन्छ।
ए के छ के छ भाना भान्जा राम्ररी भिडियो पत्रकारज्यू, के छ र हाम्रो हो जिन्दगीमा, ए झम्के गुलेली।
है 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 खतरा खतरा।
अहिले एकचोटि
न त
आज शीतल छ क्या अस्तिको कम्पेयरमा। अस्ति त घामले है, त्यही पनि फेरि त्यति बेला अलिकति मेरो आँखामा त्यति बेला अर्कै थियो क्या, आज त रमाइलो भइरहेछ।
आज मजै छ है। माथि आकाशमा पनि घाम लागेको छैन, अनि त्यो सिरसिरी हावा पनि चलिरहेको छ नि त। त्यो तपाईँको कपालबाट पनि थाहा हुँदैछ नि त होइन?
वन जङ्गलको बिचमा चाहिँ
हो हो, तपाईँको कपाल पनि त हिरोइनको जस्तो क्या फडर उडिरहेको हो कि नि त नि?
होइन, केही बोलिनँ म।
हो हो हो। ल आज एकदम रमाइलो रमाइलो राम्रो राम्रो कैद गर्नु लायक दृश्यहरू चाहिँ निकैवटा देखिसकेँ मैले चाहिँ। यहाँ सिर्जनाजी र यता आमा चाहिँ मेहनत गरेर गर्दै हुनुहुन्छ। This is के भन्ने, इङ्ग्लिस पो होइन कि के हो, के भन्छ यो ढुङ्गाहरू चाहिँ फर लागिरहेको छ क्या यो गाउँ यहाँनिर। यहाँबाट चाहिँ कहीँ न के छ भने साबुन फ्याक्ट्री छ क्या, त्यहाँको लागि चाहिँ खै के को लागि के प्रयोजनको लागि चाहिँ काम भइरहेको छ। हाम्रो सिर्जना चाहिँ अल्छी अल्छी हुन थाल्नुभयो कि के हो, खट्नु चाहिँ औधी खट्नुभयो, मै छक्क परेँ।
ल त्यसो भए फेरि ढुङ्गा बोक्नु। सिरियस बनायो है गीतले।
हामी अघि सुरुमा यो ट्र्याक्टर खोज्दै दिएको भन्दा नि अहिले चाहिँ खोज्दै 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 यहाँ माथि आइपुगिसक्यौँ। यो सुरको पुलको झन्डै झन्डै छेउमा आइपुगिसक्यौँ है। अब यो चाहिँ लास्ट हानौँ भन्दै हुनुहुन्छ सिर्जनाले। यसपछि हामी फर्किन्छौँला, बेला पनि बित्न आँटिसक्यो, 3 लगभग बज्न आँटिसक्यो। यति साह्रो खटेको चाहिँ म कहिल्यै थिइनँ जीवनमा, आजै हो आजै हो। अनि अहिले चाहिँ ठ्याक्क आकाश पनि यस्तो भइरहेको छ नि त, यसले कहीँ न कहीँ काम गर्नुको लागि चाहिँ मजा नै भइरहेको छ, शीतल। अनि यता उता हेर्दाखेरि सिरसिरे बतासहरू पनि मजाले चलिरहेको छ, काम पनि मजाले गर्नु सकिरहेको छ साथीहरूले। अब म पनि गर्छु है त। ल साथीहरू, अब चाहिँ हामी एकछिन निस्किँदैछौँ होइन,
हजुर, बिस्तारै यहाँ नजिकै यो हेर्न के काँसबारी
कहाँ यता पर्दैन है। हो हो हो। अनि अहिलेसम्मको कस्तो रह्यो तपाईँको?
Very good.
Very good.
तर लास्टै लास्टै खट्नुभयो यार। म त तपाईँलाई एकचोटि यसो गरेर ढोक्नु मन लागिरहेको थियो कि रे हौ यार।
होइन आइसकेपछि गरौँ भन्ने कुरा हो।
एकछिनमा पछि अनि अहिले 5 घन्टा भइसक्यो, 5 घन्टासम्म लगातार खट्नुभयो नि त हजुर, होइन र?
खोइ कति भयो भन्नु चाहिँ, तर
5 घन्टै भइसक्यो नि।
जे आइसकेपछि गरौँ भन्ने कुरा होइन।
अनि मलाई देखेर थक्क लागेन?
छैन, तपाईँले गरिराख्नु भएको थियो भिडियो चाहिँ गर्दिनँ नि मैले।
म त गरिनँ हौ त्यति धेरै, एकछिन एकछिन घरिघरि मात्रै। त्यही पनि एउटा ट्र्याक्टरमा धेरै भनेको 4 गेडा 5वटा गेडा त्यति मात्रै ढुङ्गा लगाएँ।
अनि कति सेकेन्डमा त भरिहाल्दो रहेछ सबैले हाल्दा पनि नि गडाङगुडुङ
त्यस्तो धेरै भनेको त्यति जस्तो लगाएँ। अब हामी एकछिन निस्किँदैछौँ, फेरि भरे जोडिने है हो।
होइन। हजुर केही छैन, गर्नुभयो मेरो भ्युवर्सलाई तपाईँले भनिहाल्नुभयो त नि, यो पनि मेरै भइहाल्छ त,
ल कि केही भन्ने तपाईँको भ्युअर्सहरूलाई भन्नु। ए हो, ए चिज है त हाम्रो कुरा चाहिँ। ल डियर साथीहरू, अहिले चाहिँ अब हामी एकछिन तल जाँदैछौँ है त।
एउटै हो।